हेर्नु साथीहरू, रोटी त बन्यो बन्न त। अब हाम्रो रोटी त यस्तो भयो, नजिक आउनु होला कस्तो रोटी हो भनेर। ल साथीहरू, यी हामी त मासुको भाग लाउँदैछ हेर्नु त दुनामा। हेर्नु त ओएमजी, सुँगुरको मासुमा पल्केर लिम्बुनीतिरै ढल्केर भन्छ, अनि चाहिँ मगर्नेतिरै ढल्केर है। हेर्नु साथीहरू, यो फलको नाम के हो थाहा छ? यस्तो मिठो हुन्छ खाँदाखेरि भने चाहिँ पनेर भन्छ है, पनेरको बोटी हो यो। यसरी खाने कि गिल्लो बनाएर खाने, कस्तो मिठो हुन्छ। हाई एभ्रिवान, नमस्ते जोडले, स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकी छु। भिडियो के छ भन्नुहुन्छ भने आज चाहिँ हामी सेलरोटी पोलेर खाना लगाएको होइन। अनि त यता मासु हेर्दा मासु झुन्डेको ओएमजी होइन, यहाँ बुङ्गुरको मासु, सुकुटी, अनि यता माथि कुखुरा पनि छ, अनि सबै बाख्रा के अरे बाख्रा भने बोकाको मासु पनि छ, बाख्रा त होइन बोका है। अनि मासु छ, मासै मासु छ। अनि यता दाल पकाइरहेको छु, अनि यहाँ पकाउने भनेर फेरि अहिले फेरि भात पकाइसक्यो, अनि दाल पकाइरहेको छु। अनि यो यहाँनिर भुँडी पकाएर खान लगाएको होइन। अनि के कस्तो हुन्छ भिडियो हेरेर हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो के छ भनेर हजुरहरूलाई हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो होला साथीहरू। आज के कति के सबै के के गर्ने रहेछ सबै भिडियोमा राख्ने छ, त्यसको लागि चाहिँ हजुरहरूले मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको भिडियो के कस्तो हुन्छ सबै भिडियो हेरेर हजुरहरूले थाहा पाउनुहुन्छ, अनि हेरेर प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि त्यसपछि भूमिका थापा मगर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, सब्सक्राइब अवश्य गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। अब मैले चाहिँ यहाँ पिठो लिइसकेको छ, अनि चिनी अब बन्छ बन्दैन कुनै, यो खसरो छ। सुजी मिसाउने भनेको फेरि सुजी पनि रहेनछ कि साथीहरू, अनि सुजी नै पाएन, चल्छ नेपालमा खै निमा। अब यो चाहिँ यसरी मिसाउने है, पानी मिसाइदिन्छु। एकछिन चाहिँ भिजाएर राख्नुपर्छ कि कस्तो हुन्छ कस्तो हुन्छ, फर्स्ट टाइम हो। उतातिर फेरि अलिक मसिनो पिस्थ्यो, अनि मैदा पनि पाउँथ्यो। अब यता गाउँघरतिर त बनेन भने मैदा कता लिन जाने हेर्नु, गाउँघरतिर अब सबैले नि खोज्दैन नि त त्यस्तो अर्ग्यानिक मात्रै खाना खोज्छ। अनि यस्तो बजारमा पाउने चिजहरू सितिमिति राख्दैन कि, ल्याउनु है भने चाहिँ ल्याइदिनुहुन्छ, नत्र भने जे जे बिक्छ गाउँघरमा त्यही त्यही मात्र त राख्ने। अब खोइ रोटी बन्छ बन्दैन। यो चाहिँ 6 मना हो कि, 6 मना पिठो भिजाएको। अब यो चाहिँ यत्तिको भयो है साथीहरू। अब यो चाहिँ 4-5 घन्टा भिजाएर राख्ने। अब यता त हाम्रो गाउँतिर त यस्तो दुहुना भैँसी पनि छैन कि कसै घरमा, नत्र भने घिउ हाले झन् अलि राम्रो हुन्थ्यो। कताबाट घिउ ल्याउने है, अब उतै बजारबाट लिएर आएन। अब यत्तिको भिजाएर राख्छु 3-4 घन्टासम्म, अनि पोल्ने बेलामा त हुन्छ होला, ठिक हुन्छ होला है। चिनी मात्र मिक्स गरेर चाहिँ चिनी, पानी अनि चामलको पिठो। ए हेर्नु त यस्तो भयो है आन्द्रा भुँडी चाहिँ रातो बल्ल भुट्दैछु मैले। मरमसला पिसेर राखिरहेको छु मैले, टमाटर अनि मसला यो राख्छु अब यसरी मिक्स गर्ने।
ढक्कन लगाएर छोपेर हेर्नु, यो चाहिँ सेलरोटीमा राख्ने सिमलको बोक्रा है भान्जी।
अँ नभन्नु ल।
अब यो फेरि के भन्छ नि, अब यो राखेन भने सेलरोटी बन्दैन के, त्यो अब औषधि पनि कता खोज्न जाने है। मैदा घिउ मिसाए त यस्तो केही राख्नु पर्थेन। यो चाहिँ सिमलको बोक्रा यो थिच्ने अनि यहाँबाट झोल निकाल्ने अनि राख्ने। सैला र कान्छा फेरि बाख्रालाई घाँस लिएर आउनु भएको, अझ बाँधेर राख्ने रे।
लो कृपा।
सैला र कान्छालाई थकाइ लागे जस्तो छ हो।
लाग्यो अस्ति।
ए बाख्रालाई अब आज बाँधेर राख्ने, यसरी घाँस बाँधेर दिने। चे छाका मेला झन् जेउला होला नि। सैला बिलौती टिप्न जानुभएको मिठो छ।
मैले त खाएछ नि धेरै होला नि।
हेर्नु साथीहरू, अम्बा हेर्नु न, अम्बा। अह हेर्नु यहाँ छ नि अझ सैला, हेर्नु त यता माथि माथि छ के, ओ यतातिर ओ त्यो पाकेको रहेछ नि त्यहाँ है सैला। त्यो बोटमा कस्तो को चढ्न जान सक्छ त्यहाँ उतापट्टि साइडमा के
कहाँ त्यो चढ्न सक्दैन।
देख्दैन रहेछ। यहाँ पनि छ है गाइजहरू, हेर्नु त। ए देख्नुभयो, ए बेलौती पाक्यो भन्दै कति हो कति बेलौती त। हेर्नु न सैलाले माथिबाट यस्तो रहेछ, सबै किराले खाइसक्यो है सैला।
सब किरा
ऊ तलको बोटमा छ के, ओ तल त्यो बारीतिर लौरे बाजी बारी।
कता तल हो र?
ल कतिवटा टिपेर ल्याउनु भयो खै देखाउनु त।
हजुर ए थुप्रै यता गोजीभरि।
ए पुरै खल्टीभरि टिपेर ल्याउनु भएको छ सैलाले। कान्छा खानुहुन्न अम्बा?
म चाहिँ यहाँ बाख्राको मारो हो क्या।
ए बाख्राको मार अरे,
हजुरले कहाँबाट नेट टिप्नु
दसैँ लागेछ त्यही भएर।
ओ नेता।
निमाले यहाँ टोपरी बुन्दै हुनुहुन्छ है। यो चाहिँ दुना, अघि टोपरी। दुनामा चाहिँ मासु दिने है निमा, पाहुना आउँदाखेरि। रक्सीसँग सितान, सालको पातको दुना है साथीहरू। मैले यहाँ अब सेलरोटी पोल्नको लागि यहाँ तेल कराईमा तेल राखिसक्यो, धुवा पनि निस्किन्छ, यहाँ रेडी बनाइसक्यो। अब चाहिँ पोल्नु पर्यो गाइजहरू रोटी। यो हेर्नुहोस् त, आया निकाल न बेबी। चुप लागेन यहाँ, मैले यहाँ रोटी पोल्न लगाएको जान्दिनँ। ओइ
के ल्याउने रे?
नाङ्लो लाने रे दिदी भन न,
लाङ्ग्रो लाउने दिदी होइन?
नाङ्लो नाङ्लो।
नाङ्ग्रो।
ओ यामजी रोटी त यहाँ टाँस्यो त गाइजहरू के भयो अन्त, मेरो रोटी त के भयो?
धेरै आगो भयो के अहिले अनि निकाल्नु पर्यो कि छिट्टो डढ्छ धेरै आगो भयो भने। आया बाबा, मेरो रोटी हेर्नु न, रोटी गाइस, मेरो रोटी देखेर नतर्सिनु होला। रोटी त फुटी भएछ, रोटी त के भयो भयो। क्या करो है, कुछ कुछ होता है भनेको यही रहेछ भयो गाइजहरू। रोटी नमिलेपछि कुछ कुछ होता है भन्दै बस्नु पुरा मिलाउने। अब
ल नाङ्गो ल।
यहाँ राख बेबु, रोटी त्यस्तो बनाएर
बनाउन आउँदैन, बनाउने आउँदैन,
बनेन के बेबी?
मैले बनाउने आउँछ नि तर।
हेर त, यता निकालेर उस गर त,
के
यहाँ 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 राख न, यहाँ नाङ्लोमा यहाँ म ल्याइदिन्छु ल हेर। ए
आई दिनु, त्यसलाई मलाई उ गर्छु,
हाँसो लाग्यो, पख पख म दिन्छु।
दिनु।
हाँसो लाग्यो? ए गाइस हाम्रो रोटी हेर्नु न।
मैले बनाउनुहुन्छ कि यसरी त?
छोडा बेबी छोडा, त्यो तातो छ।
त्यो भयो, भयो, ल गरिहाल्छु, गरौँ, हालौँ, गरौँ।
ल ल ल, ए बिग्रिँदो रहेछ यसरी त। एकछिन बहाना यसरी बाबालाई बोलाउ त रोटी हेर्न।
बाबा, ओ बाबा, बाबा, उठेन।
हेर्नु न साथीहरू, रोटी हेर्नु त, कुन चाहिँ रोटी मन पर्यो भन्नु त तपाईँहरूलाई। मेरो यो 3-4वटा रोटीमा यो चाहिँ नयाँ स्टाइलले बनाएको, औषधि नै भएन, धेरै बेर नि भिजाएर राखेन, त्यही भएर यस्तो हुँदो रहेछ हेर्नु त, दुःख पायो हामीले होइन रोटी। हेर्नु साथीहरू, यो फलको नाम के हो थाहा छ? यस्तो मिठो हुन्छ खाँदाखेरि। हामीले चाहिँ पनिर भन्छ है, पनिरको बोटी हो यो। यसरी खाने कि गिल्लो बनाएर खाने कस्तो मिठो हुन्छ। ए लफाको पनिर सुसी जिम दिने है, बेचपले यसो पनिर गर्ने कुटा दिउँ मिनमी जेकेटी ल्याएर नि है।
त्यहाँ छ र।
कसरी फले आमा, ओ my God, खस्यो भन्छी।
ऊ खस्यो, टिप्नु न भुइँमा खसेको। ओ
ए त्यसरी होइन नि,
एउटा नि झर्ने यहाँ त।
झर्न त झऱ्यो ऊ त तलतिर झऱ्यो क्या। खै यसरी तान्नु त,
कसरी
यसरी तान्ने बेलामा त आएको थियो नि भन्छ अघि यो
यो?
ए भान्जी यिनी भिडियो खानु यिनी। ओ भान्जी, भान्जी लाउनु न।
ए यहाँबाट ए आयो, ए आयो, ए आयो, आयो, टिपौँ टिपौँ।
आयो आयो आयो
ए उतै छ त।
टिप
ए तल भाँच्यो नि केही हुँदैन।
त्यसका बाज्यू उसले भेजोस् नि क्या।
टिप्नु न माइजू,
म टिप्छु है, धन्न है भान्जी फेरि।
सबै टिप्नु है।
ल
यो दालको हो त्यो, रोक्नु यो औँसीले ल्याउँछु कि मैले त।
ए तपाईँले ए हेर्नु त, यी घन्टा भान्जी यिनी ठो नि त सक्नुहुन्छ, म समाउँछु तपाईँलाई कि हुन्छ।
ए लाउनु त, टिप्नु त। ए मैले नि सक्दो रहेछ यो त। भयो भयो भयो। उयो दुइटा दुइटा यस
ल इसी
यो टिप्नु न, यो दुइटा यस्तो पाकिआयो।
खुसी भान्जी इसी घन्टा ल
ए
मलाई पनि समाउनु अहिले मान्छे भन्छ फेरि झाडीमा गयो भने
ल ल ल ल। जान जान, मैले समाउँछु क्या।
यसरी त त्यो ए भन्छ घुने मखला घेजो क्या घेजो क्या सिस्नुले पोले खाके लानु त खैले अन्त म यता सिस्नुले पोल्यो कि आथा चले सूर्य मेरो।
हाँसो पो लाग्छ।
यो के यो?
ल म ठिक छ है भान्जी है फेरि त घेजो छ भान्जी यसरी हेर्नु यस्तो रातो हुन्छ कि।
हस्। भने हामी जाने त्यहीँ हो। त्यो पारी देख्यो नि बिरुकरको घर के ऊ
देखा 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 देखा।
कुन अरे
ओ यामजी कसरी टिप्ने हो ए माकिनीलाई छ भला ढिला छ मैले
नि।
कुजा ढुङ्गाले कि खान त पऱ्यो के अरे होइन
खाना पर्यो गुली ह।
भान्जी आउन त आयो फेरि अर्को टिपौँ है। के कहाँ गयो त्यो त मिल्दै मिल्दैन अब तल गएर टिप्ने।
तल झरे तल झरे
लुगा त आएन होला कि यिनीहरूले हामीलाई।
न त यहाँ सिधी बनाएर अनि खुर्कै खुर्कै मस्त टिप्छौ नि।
यी यिनीहरू अड्किरहेछ चाहिँ यहाँ अड्किरहेको कि एउटा
ल दे दो।
खाने हो बेबी।
इए
ए ओए घेजो चाहिँ बेहना बिनी त
दिनु दिनु दिनु।
यसले खाइदिन्छ।
हेर्नु है।
था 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 था।
ल यो खाऊँ है भान्जी, एउटा खान्छु ल।
हस्।
ल यो ल्याउ त बेबी, एउटा खान्छु ल म। ल दिदीहरूले ल अब त यसरी गिलो बनाउने पहिला यसलाई यसरी मजाले मिच्ने यसरी पिठो के अरे रोटी पोल्ने बेलामा जस्तै सुक्खा रोटी होइन।
यसो गर्छ किन सबै गरेँ म आन खाने।
ओहो फुट्यो नि त भान्जी। ए हेर्नु अब यसरी यस्तो हुन्छ, नजिकबाट देखाइदिनु त।
किलिक्क भएर चाहिँ
ए यस्तो हुन्छ अनि यसरी खा। मिठो मिठो कस्तो गुलियो है,
माथिको भन्दा यहाँ गुली ह यो।
कस्तो मिठो छ कि साथीहरू हेर्नु यस्तो टेस्टी। वाउ।
गाडी आएको।
हेर्नु साथीहरू यो चाहिँ कालो सुँगुरको मासु हेर्नु न है। यो सुँगुरको र बुङ्गुरको छुट्टै हुन्छ कि छालाबाट चिनिन्छ है। यो चाहिँ यता गाउँतिर 800 रुपियाँ धार्ने छ। अब मासु कति पकाउने, मेरो खुट्टा त्यस्तै छ। अब यो चाहिँ सेला सेला बनाएर सुकाएर राख्ने रे, अनि भोलितिर पकाएर खाने है यसरी, नत्र बिग्रिहाल्छ कि उता बजारतिर पो फ्रिज हुन्छ। ल यस्तो चुँडियो के गर्ने होला, यसो गर्ने अनि सुकुटी बाँध्ने यसरी बनाइदिन्छ। यसरी माला माला बनाएर सुकाउनुपर्छ, खानुपर्छ अनि है भान्जी। मनपर्छ पर्दैन बुङ्गुरको सुँगुरको मासु?
पर्छ।
यो हो कि झन् पोलेर खाने है
यस्तो मिठो हुन्छ।
यस्तो। हेर्ने बोसै बोसो छ नि त, यो मिठो हुन्छ। हेर्नु साथीहरू सब छ, मासु पनि बोसो पनि सबै मिसिएको छ कि, नत्र बिग्रिहाल्छ यसलाई सुकाएन भने। सबै मासु र बोसो छुट्टाएछ कि है भान्जी, हेर्नु नै है
त्यो मासु पनि भएको भए त्यसको उसमा मिठो हुन्थ्यो।
3 पिसवाला हो कि बोसै बोसो बनाइन्छ।
हेर्नु त ओएमजी, सुँगुरको मासुमा पल्केर लिम्बुनीतिरै ढल्केर भन्छ, अनि चाहिँ मगर्नेतिरै ढल्केर है। युवा सर सबैमा बराबर लाउनु है भाग।
हुन्छ हजुर हुन्छ।
ए
जोखेर गराउने हो, जोखेर। सुकुटी बोकाको सुकुटी त कक्रक्क भयो।
सुकुटी बनाएर यो बोकाको मासु हो, हेर्नु न है, पाडाको मासु जस्तै देखेछ है। आज हाम्रो घरमा पाहुना आउँदै हुनुहुन्छ, त्यही भएर पाहुनाहरूलाई भाग लगाउँदैछ। हेर्नु आज चाहिँ के अरे दिनभरि होइन के के काम गरेँ सबै भिडियोमा राखिसक्यो होइन। आज चाहिँ सेलरोटी पकाएको बेलामा नि त्यही हो, सेलरोटी नि राम्रो भएन, किनभने त्यहाँ औषधि नि पुगेन, प्लस पिठो पनि अलि मेसिनमा पिसेको अलि राम्रो भएन कि, जाँतोमा पिसेर बनाएको भए चाहिँ राम्रो हुन्थ्यो होला। यता चाहिँ मैले मासु बफाएर राख्ने भनेर अनि बफाएर राखेको छु। अनि यता सुकुटी नि सुकिरहेको छ, यो बिहान सेला सेला पारेर यो चाहिँ बुङ्गुरको मासु यो छुट्टै छुट्टिएको छ नि त यो। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ विजय दशमीको धेरै धेरै शुभकामना छ। हजुरहरू देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सबै सम्पूर्ण इष्टमित्रहरूलाई चाहिँ एकदम दसैँको चाहिँ धेरै धेरै शुभकामना छ। हजुरहरूले कसरी मनाउनु भयो त्यो पनि कमेन्टमा भन्नुहोला। हाम्रो चाहिँ यस्तै भयो, यो साल चाहिँ टिका नै भएन कि, टिका लगाउनु भएन, त्यही भएर हामीले चाहिँ टिका लगाएनौँ। प्लस यता गाउँतिर चाहिँ एकदम झरी परेको छ कि, रातिबाट परेको पानी अहिलेसम्म नै परिरहेको कि, एकदम झरी पऱ्यो कि यो यसपालिको दसैँ चाहिँ अब हामीले पनि टिका लगाउनु भएन, त्यही भएर हजुरहरूको चाहिँ कस्तो भयो भन्नु होला कमेन्टमा। अनि फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस् त, बाई बाई।